साथीहरू हेर्नु त, यो चाहिँ अब फुल्ने रेडी पोजिसनमा छ। मेरो हिम्मतलाई चेक गरिरहेको छु कति बोल्न सक्छु भनेर। My God, कति हल्ला हो। हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। के छ खबर साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि म चाहिँ आज मेरो भ्लग बाटोदेखि स्टार्ट गर्दैछु, किनभने म चाहिँ बजार जाँदैछु साथीहरू। अब म सँगसँगै हजुरहरू पनि बजार जानुहोस् त है त। अनि म चाहिँ आज यस्तो देखेको छु साथीहरू। म चाहिँ खासै मलाई मेकअप गर्न नि आउँदैन, अनि अलिअलि मेकअप गरेको त यस्तो पो देखेँ त साथीहरू, के हो कुरो। ए मजाक गरेको साथीहरू। मेरो नयाँ दिनको नयाँ भ्लग सुरुवातसँगै सिमसिम पानी परिरहेको छ साथीहरू। म चाहिँ छाता ओढिरहेको छु। अनि यस्तो देखेको छु साथी, म चाहिँ यस्तो देखिएको छु म चाहिँ होइन, टक्क लाएर यस्तो देखाउनु नि अलिक मिलेन, पानी परिरहेछ किनभने। अनि म चाहिँ टक्क बजार जान्छु, गफ गर्दै गर्दै जान्छु तपाईँहरूसँग होइन। बजार पुगेर फेरि छिटै फर्किनु पर्ने हुन्छ साथीहरू, किनभने मेरो छोरी छिट्टै आइहाल्छ स्कुलदेखि। त्यसै कारणले छिटो गएर छिटो बजारतिरको काम सकाएर छिटै फर्किनु पर्ने हुन्छ। अनि के साथीहरू, हिजोको मेरो भ्लग हेरिदिनु भएको रहेछ सबै साथीहरूले होइन। अनि नहेरेको साथीहरूले फेरि हेरिदिनु होला, अनि मन पराइदिनु भएछ। कतिपय साथीहरूले चाहिँ आफ्नो साथीलाई पनि सम्झिनु भएछ। बजार जान्छु, किन त एउटा जुत्ता उचालेर? ए मेरो भ्लग हेर्नु भएछ साथीहरू। अनि म चाहिँ हिजो अलि इमोसनल भएको थिएँ कि साथीहरू होइन। यस्तै हो जिन्दगी भन्ने कुरा, कसैसँग छुटिन्छ, कतैसँग भेटिन्छ होइन। जिन्दगीको यत्रो वर्षको दौरानमा कतिपय साथीहरू राम्रै भेटिए, कतिपय साथीहरू चाहिँ स्वार्थी भेटिए होइन। त्यस्तै हो। अनि मेरो साथीलाई सम्झेर हल्का इमोसनल भएको थिएँ, अनि हेरिदिनु भएछ, खुसी लाग्यो। त्यो हिजोको भ्लग जसरी यो आजको भ्लगलाई पनि माया गरिदिनु होला साथीहरू है। म चाहिँ त्यही भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टले मलाई केही गर्ने हौसला मिल्नेछ। तपाईँहरूको एक लाइक अनि एक कमेन्ट र एउटा सब्सक्राइबले मलाई अझ केही गर्ने हौसला मिल्नेछ साथीहरू। त्यसै कारणले तपाईँहरूको हात साथ सहयोग बिना मेरो केही पनि अर्थ छैन है साथीहरू। त्यही भएर मलाई फुल सपोर्ट चाहिँ गर्नु ल। बजार जाने बाटो यस्तो रहेको छ है साथीहरू हाम्रो चाहिँ होइन। यताको भ्यू यस्तो रहेको छ, घरहरू ठुल्ठुलो घरहरू देख्न सक्नुहुन्छ। म त अलि लाज लाग्छ कि साथीहरू, पब्लिकमा अलि बोल्न गाह्रो हुन्छ मलाई। फुल कति राम्रो फुल, आन्टी र आन्टीहरू दुइटै आन्टी पो त है। म त एकजनालाई मात्र आन्टी भनिरहेको, अर्को जनालाई चाहिँ भाउजू भनिरहेको थिएँ, तर अब चाहिँ आन्टी नै भन्नुपर्छ। आन्टी साइनो पर्छ अरे, बजार जाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि चाहिँ बोलाएर भिडियोमा कैद गरिरहेको छु कि साथीहरू म चाहिँ। कान्छी खताङ बजार बाने यहाँ बजार सम्झै खै कि जिन छाता जिनमा कैसिरो नमवाजेसन तर।
Nga baje nga खिजेसन बिच। फाइनल्ली आन्टीहरूसँग भेट भयो गाइज। यहाँ एकजना आन्टी हुनुहुन्छ, अर्को त नक्कल पारेर लुकेर हैरान, निर्मला आन्टी लुक्नु भएको छ। हाम्रो आन्टी पहिला भाउजू भन्थ्यो, अब आन्टी भन्छु मैले चाहिँ होइन। बजार जाँदैछौँ, अलि सुस्तरी बोल्नुपर्छ, सुन्छन् मान्छेहरू। कता मुसिएर कता यहाँ त। आयो, मेरो बुढोले हेर्छ भनेर लुक्नु भएको छ। हँ? कस्तो मेरो बुढोले हेर्छ भनेर लुक्नु भएको छ।
Nga ke फेरि हो। Rinba cha nga seke भने रिले चाहिँ nga लागि
चिबे। हन त केन्जी भएको?
खै nga छेसे nga ma. ए। हो, कलान जी बाजी चाहिँ दाङसे।
कता चाहिँ नतागेन बाजेर कि आदि कता नै नतागेन बाजेर कि हङ्गल जेङ्गा के। बजार के हुन के गे? बजार के हुन के? अझ मुसिले हैरान, हे भगवान। जति बित्ति ताता मुसिन बे पति प्रति बुद्धि बुद्धि नताको नरङसी हो, आलो खागा चाहिँ उचिप जेनाको चाहिँ यहाँ लिउ लिउ नबेला के नि ल्याउँछन्। आइ, रोगान्छी। सोइको ताकि। कता ने मुसिने डाटा अनुहार के अवस्था छन् रो।
रङ जोइता के।
अनि जोइता नि रङ जोइची। कता मुसिने डा। गिन के, गिन छतन छिनी अझ है।
कोन्जा चाउजा अनुहार नि उमु ताको गिन माछा।
गिन माछा अनि गिन छतन छिया। अनि
आक्ता मान्छे कोन्जा अब।
हो त। बा।
अब
गिन गिन साइनो कुलकुली कान्छी कुलकुली मारुम कुलकुली भुती।
कोन्जा nga
मिसी जेची बेरो। मिसी नि घुरी घुरी फेरि। यस्तै हो। अनि आऊ भिडियो पोस्ट nga चाहिँ किन काखु रङको भने काखुले कता कता सन्देश पुरिङ नचासी अब कान्छी।
Nga masani कता छ।
हाँ?
कता nga masani.
कता नमासनी? कता नमासनु बे? नमासुम्जी दा काखुले। आया। सुम्जी पुर्किनी रो। बजार nga बाजे है बद्दा है किनी। आइ। ल, ल। आका त मी है त बाजे पो। आज मार नि। आजको हाम्रो भ्लगमा खामदेखि धेरै भयो साथीहरू। बुझ्ने जतिले बुझिहाल्नुहुन्छ, नबुझ्नेहरूले नि बुझ्ने कोसिस गरिदिनु होला साथीहरू। बजार आयौँ हामी। फाइनली साथीहरू, ब्याङ्क आएर पनि आफ्नो काम साम भ्याएर फर्किँदैछु। बजार पनि आयो। पब्लिकमा त भिडियो बनाउन अलिक गाह्रो भइरहेछ मलाई, किनकि सुरुवाती चरण हो नि त साथीहरू, अलिक गाह्रो त हुनु स्वाभाविक हो, तर पनि बिस्तारै बानी पर्छ, होइन? यताको भ्यू हेर्न सक्नुहुन्छ। म यहाँ छु, हिँडिरहेको छु मजाले, एक्लै टुकु टुकु। फेरि एक्लै लम्केको घोडा झैँ पो हिँड्छु त साथीहरू म त फेरि, होइन? साथीहरू, मान्छेहरूले कसरी हेरिरहेछन्, लाज पो लाग्छ त मलाई त। घोराही बजारको माहौल यस्तो छ है साथीहरू। काँक्राहरू छ टन्नै। गाडी मजाले हिँडिरहेको छ। यस्तो छ है साथी, यताको भ्यू चाहिँ यस्तो छ, यस्तो छ। यस्तो छ, यस्तो छ। मजाले हिँड्दै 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 अब म चाहिँ आइपुगेँ अब। पुलिस बुथ आइपुग्न लागिसकेँ। के पो रे, दामोदर चोकनिर आइपुग्न लागिसकेँ। यस्तो छ है साथीहरू, यताको भ्यू चाहिँ। ए ल ल, हुन्छ है बहिनी, बस्नु। फाइनली काँक्रा किनियो, झोला काँक्रा किने। अनि फेरि गेमा चाहिँ टक्क लगाएर, होइन, यही ठाउँ छ है हाम्रो घोराही बजार।
डर लाग्दो गरेको हो, बाटो क्रस गर्नै डर लागेको साथीहरू। म फेरि अलि डराइहाल्छु के, स्पिडमा कुदाएर हुन्छ नि, अनि डर लाग्ने स्वाभाविक हो साथीहरू। म चाहिँ चोक हुँदै हिँड्दै हिँड्दै अब बाल मन्दिरको बाटो हुँदै आर्मी ब्यारेकको बाटो हुँदै घर जान्छु है साथीहरू। म चाहिँ यस्तो रहेको छ, मान्छेहरूले मजाले हेर्दैछ, हेरे पनि बालै होइन, यहाँ चाहिँ त स्वाबले हेर्छ होइन, आफ्नै रफ्तारमा लम्किने हो। यस्तै छ साथीहरू बजार। भिडियो बनाउनु पनि साह्रो छ साथीहरू। कहाँ अरूको भ्लग हेर्दाखेरि यस्तो इजी तरिकाले बनाउँछ, नर्मल हो जस्तो लाग्थ्यो। अहिले आफूले बनाउनु पर्दाखेरि चाहिँ हालत खराब भएर चाहिँ साथीहरू मेरो। ल यो ठाउँलाई चाहिँ बाल मन्दिर भन्छ। बाल मन्दिर पनि आइपुगेँ। बेल्सीपुर बेल्सीपुर भन्दै जाँदै गइरहेको छ। म चाहिँ हिँड्न थालेँ भने फुल स्पिडमा हो कुद्ने म चाहिँ। ओ my God, आज चाहिँ बजार आउने पनि शीतल छ क्या साथीहरू, जस राम्रो दिनमा निस्केछु, मजा भइरहेछ। तर हल्ला चाहिँ ओभर हल्ला आएर होला बाहिरको, इग्नोर गर्नु होला। यसरी बोल्ने भन्दा पनि लाज लागिरहेछ साथीहरू मलाई, लाज। तर पनि मेरो हिम्मतलाई चाहिँ मान्नुपर्छ। फाइनल्ली यति भए नै बोल्न सक्सेस भएँ। अब हामी चाहिँ मजाले हिँड्दै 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 लखन पार्कमा बस्नुपर्छ एकछिन साथीहरू। लखन पार्कमा बसेर एकछिन भिडियो बनाउनुपर्छ हल्का, अनि जानुपर्छ। फाइनल्ली साथीहरू लखन पार्क आइपुगेँ होइन। लखन पार्क आइपुगेमा चाहिँ ला छाता अट्क्यो मेरो, हेट्टेरी। लखन पार्क आइपुगेँ म चाहिँ। यस्तो छ लखन पार्कको भ्यू देखाउने छु है साथीहरू म तपाईँहरूलाई। यस्तो रहेको छ, मस्त छ नि होइन। टक्क लगाएर एकछिन बस्नुपर्छ। ओहो, बस्ने भन्दा त चिसो पो रहेछ त हौ साथीहरू। यस्तो छ यहाँको भ्यू। टाढा टाढाका साथीहरू यहाँ आएपछि चाहिँ यो लखन पार्कलाई चाहिँ जसरी होइन भिजिट गरेर जानु होला है साथीहरू। यहाँको भ्यू यस्तो छ, यस्तो छ, टक्क लगाएर होइन। यहाँको भ्यू यस्तो मजाको छ। अनि यहाँ चाहिँ हाम्रो प्रथम शहीद क्याप्टेन लखन थापाको शालिग रहेको छ साथीहरू। हाम्रो शान यो पार्क भिजिट गर्नु सक्नुपर्छ सबैजनाले होइन। यस्तो रहेको छ यहाँ। म चाहिँ हिँडिरहेको छु यहाँ टक्क लगाएर। कति राम्रो सिन हो, सिन है साथीहरू, राम्रो छ नि होइन। अनि म चाहिँ एक्लै आज बौला जस्तै मेरो हिम्मतलाई चेक गरिरहेको छु, कति बोल्न सक्छु भनेर आफ्नो कन्फिडेन्ट लेभल बढाइरहेको छु साथीहरू। हल्का हल्का बोलिरहेको छु, यति भए त चल्छ होला नि कि कसो साथीहरू। गाह्रो छ त मलाई पनि, रमाइलो छ। एक्लै जन्मेको हो, एक्लै मर्ने हो, यात्रा पनि एक्लै गर्ने हो भने जस्तै आज चाहिँ मजाले एक्लै हिँडिरहेको छु, एक्लै बोलिरहेको छु बौला जस्तो। मान्छेहरूले त के भएको छ यो आइमाईलाई, कतै बौला कुकुरले त तोकेको छैन पनि भन्न सक्छन् है साथीहरू।
भन्नु पनि भन्नु बालै भएन होइन। अरूले के भन्छ, अरूले के सोध्छ भन्नुभन्दा पनि मैले के गर्दैछु, मैले के भन्दैछु, मेरो कर्म के हो भन्ने कुराले चाहिँ फोकस गर्नुपर्छ साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब लखन पार्कदेखि पनि निस्किसकेँ साथीहरू, म निस्किसकेँ फाइनल्ली। यहाँ चाहिँ टक्क लगाएर यस्तो मजाको भ्यू देखिरहेको छ आज, मौसम पनि शानदार छ। अनि म चाहिँ टक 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 हिँडिरहेको छु। यस्तो छ साथीहरू, गाह्रो छ साथीहरू, गाह्रो छ, मलाई गाह्रो छ। फाइनल्ली साथीहरू बजार गएर पनि आइसकेँ। बजार गएर आफ्नो बजारमा भएको आफ्नो कामहरू सकाएर फर्किसकेँ। अनि घर आएर फेरि भ्लग खिच्दैछु, किनभने मेरो बुढो बिरामी हुनुहुन्छ। बिरामी भएको बुढो परदेशमा होइन, आफ्नो ख्याल राख्नु, परदेशको ठाउँमा आफू बाहेक कोही हुँदैन, आफूले आफ्नो ख्याल राख्नु सिवाय अरू विकल्पै छैन क्या होइन। त्यसै कारणले आफ्नो राम्रोसँग ख्याल गर्नु, स्वस्थ रहनु, छिट्टै सन्चो हुनु है, त्यही भन्न चाहन्छु। अब अरू त के भन्न सकिन्छ र, के पनि भन्न सकिन्छ अनि के पनि के नै पो गर्न सकिन्छ र के साथीहरू होइन। त्यही भएर विस गर्छु कि तपाईँ छिट्टै सन्चो हुनुहोस्, अब आफ्नो ख्याल राख्नु। साथीहरू बजार गएर आएँ। बजार जाँदाखेरि आज चाहिँ मौसम अति नै राम्रो छ कि यहाँको, मौसम राम्रो भएकोले हिँडेरै गएँ। अनि आउँदाखेरि चाहिँ अटोमा आएँ होइन। अटोमा आएको भएर आउँदाखेरिको भ्लग पनि खिचेन कि मैले जस, त्यही भएर यहाँ घर आएर बोलिरहेको छु। अनि फाइनली मैले काँक्रा लिएर आएँ साथीहरू, काँक्रा यति धेरै काँक्रालाई 100 रुपियाँमा लिएर आएँ साथीहरू, वारे वाह। अनि चाहिँ साथीहरू यो काँक्रालाई चाहिँ चट्ट लाएर काटेर होइन नुनसँग टक्क खानुपर्छ, यति मिठो होला कि भन्ने आश लागिरहेछ। मिठो होला नि है, काँक्रा त मिठो हुन्छ नि, मलाई त अति नै मनपर्छ, त्यही भएर यति धेरै बोकेर ल्याएको। गाह्रो छ नि साथीहरू, यस्तै हो। जान्छु म टक्क लाएर भान्सातिर साथीहरू, अब भान्सातिर जान्छु। भान्सामा गएर चाहिँ के गर्छु त भन्दाखेरि काँक्रा काट्छु। काँक्रा है साथीहरू, काँक्रा। अब चाहिँ काँक्रा काटेँ अनि नुन र खुर्सानी, अरे नुन र के अरे यो तिमुर पनि पिसेको थियो, त्यो टक्क यहाँले चोप्दै खाँदै साथीहरू, टेस्टी बबाल मिठो छ। काँक्रा लभरहरू यता आउने साथीहरू। डह्रो मिठो छ नि। 100 रुपियाँमा यति धेरै काँक्रा पाउनु भनेको धेरै राम्रो आजभोलि साथीहरू। टक्क होइन, यस्तो काँक्रा छ, मजेदार काँक्रा। मिठो त मिठो छ साथीहरू, तर जे जस्तो भए पनि हाम्रो गाउँघरको क्या रोल्पा रुकुमतिर अति ठुलो ठुलो फल्छ हाम्रो काँक्रा। एउटै काँक्रा 10-12 जनालाई खानु पुग्छ। तर त्यो ठाउँदेखि हामी सुख सहेल जिन्दगी बिताउनु भनेर सहर छिरेपछि हामीले खाने भनेको यस्तै काँक्रा हो साथीहरू, यस्तै हो, किन्ने हो, खाने हो, उपाय छ, खानु त पर्यो। खाए पनि मेरै बुढोको कमाइ भने जस्तै आफ्नै बुढोको कमाइ खाने हो, मोटाउने हो, होइन? कामै के छ र। मैले खाएको काँक्रा देखेर लोभिनु त भएको छैन नि साथीहरू, के के हो कुरो। ल त साथीहरू, आज बजार पनि गइयो अनि आइयो पनि, अनि काँक्रा पनि खाइयो। अब भिडियो धेरै लामो हुन थाल्यो साथीहरू, त्यही भएर आजको लागि यति नै गरौँ। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि बाँकी दिनहरूमा भेटौँला साथीहरू। Bye bye, take care, all of you guys.